टाइम 100मा प्रधानमन्त्री बालेन, युवा विद्रोहको पोस्टर पर्सनदेखि विश्व प्रभावसम्म। नेपालका प्रधानमन्त्री बालेन्द्र शाह बालेन अब केवल नेपालको प्रधानमन्त्री मात्र होइनन्, उनी विश्वकै प्रभावशाली व्यक्तिहरूको सूचीमा प्रवेश गरेका छन्। अमेरिकी पत्रिका टाइम म्यागजिनले सार्वजनिक गरेको सन् 2026को टाइम 100 सूचीमा उनको नाम समावेश गरेको छ। विश्वलाई प्रभाव पार्ने सूचीमा नाम लेख्नु केवल व्यक्तिगत उपलब्धि होइन, यो देशको आवाज विश्व मञ्चमा सुनिन थालेको सङ्केत हो। यो क्षण केवल गौरवको होइन, उत्तरदायित्वको पनि हो। विभिन्न वर्षहरूमा नेपालको राजनीतिक र सामाजिक क्षेत्रसँग सम्बन्धित केही व्यक्तिहरूले अन्तर्राष्ट्रिय मान्यता पाउने गरेका थिए। यद्यपि यो विशिष्ट सूचीमा भने नेपाली राजनीतिक नेतृत्व परेको भने पहिलो पटक नै हो। यही कारण विश्वका 100 प्रतिभाशाली व्यक्तिको सूचीमा प्रधानमन्त्री बालेन पर्नु एक ऐतिहासिक उपलब्धि हो। यो सूचीमा पर्नु भनेको शक्तिशाली हुनु भने होइन, तर व्यक्तिको प्रभावको मापन गरिन्छ। यहाँ विश्वका राष्ट्रपति, प्रधानमन्त्री मात्र होइन, कलाकार, वैज्ञानिक, उद्यमी, सामाजिक अभियन्ता र आन्दोलनका अगुवाहरू पनि पर्छन्। जस्तै बाराक ओबामा, एन्जेला मार्केल जस्ता राजनीतिक नेतृत्वदेखि लिएर एलन मस्क जस्ता प्रविधि उद्यमी, टाइलर स्विफ्ट जस्ता सांस्कृतिक प्रभावशाली कलाकारसम्म यस सूचीमा परेका छन्। यसले के देखाउँछ भने विश्वलाई बदल्ने शक्ति केवल राजनीतिमा सीमित छैन। त्यसकारण विचार, नवप्रवर्तन, संस्कृति र जनआन्दोलन यी सबै प्रभावका स्रोत हुन्। यही कारणले मलाला युसुफजाई जस्ती किशोर शिक्षिकाका लागि आवाज उठाएर विश्व प्रभावशाली सूचीमा पर्छिन् वा ग्रेटा थनबर्ग जस्ता युवाले जलवायु परिवर्तनको बहसलाई विश्वको केन्द्रमा ल्याएकी छिन्। त्यसैले टाइम 100 सूची विशेष गरी परिस्थिति र अवस्थिति बदल्ने क्षमता राख्ने व्यक्तिहरूको सूची हो। यस सन्दर्भमा बालेन शाहको उदय बुझ्नु आवश्यक छ। उनी कुनै वंश, पार्टी संरचना वा दशकौं पुरानो राजनीतिक अभ्यासबाट आएका नेता होइनन्। उनी एक हिपहप कलाकार, सिभिल इन्जिनियर र सामाजिक आलोचकको रूपमा चिनिएका थिए। उनको चर्चित लाइन, जसले आफ्नो इमान बेच्छ उनीहरूको लागि पैसा रुखमा फल्छ, यो केवल गीतको शब्द थिएन, त्यो व्यवस्था विरुद्धको आक्रोश थियो। यही आक्रोशले युवालाई सङ्गठित गर्यो। जेनजीको नेतृत्वमा भएका सडक आन्दोलनले पुरानो राजनीतिक संरचनामाथि प्रश्न उठायो। त्यही ऊर्जाले बालेनलाई सत्तासम्म पुर्यायो। टाइम म्यागजिनले पनि उनको उदयलाई पपुलिस्ट युथ क्याकको रूपमा व्याख्या गरेको छ, अर्थात् युवाको शक्तिले ल्याएको राजनीतिक भूकम्प। 4 वर्षअघि काठमाडौँ महानगरको मेयर बनेका बालेनले प्रशासनिक जटिलता तोड्ने प्रयास गरे। काठमाडौँको मेयरबाट राष्ट्रिय नेतृत्वसम्मको यात्रा आफैमा एउटा न्यारेटिभ स्विफ्ट थियो। यही कारणले अन्तर्राष्ट्रिय मिडियाले उनको उदयलाई केवल चुनावी जित होइन, राजनीतिक संस्कारको परिवर्तनको रूपमा व्याख्या गरेको छ। मेयरमा रहँदा फोहोर व्यवस्थापन, शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधार ल्याउने पहलले उनलाई काम गर्ने नेताको रूपमा चिनायो। त्यही छवि राष्ट्रिय राजनीतिमा रूपान्तरण भयो। जनताले उनलाई केवल विकल्पको रूपमा होइन, परिवर्तनको सम्भावनाको रूपमा हेरे र परिणाम 2062-63 पछि देशकै सबैभन्दा कान्छा प्रधानमन्त्री बने। यहाँ एउटा महत्त्वपूर्ण तथ्य बुझ्नु आवश्यक छ। टाइम 100मा पर्नु अन्तिम उपलब्धि होइन, सुरुवात हो। नेपाल अब विश्व संवादको बाहिरी किनारामा मात्र रहन सक्दैन भन्ने सन्देश पनि हो। यो सूचीले सम्भावना देखाउँछ, परिणाम होइन। इतिहासमा धेरै यस्ता व्यक्तिहरू छन् जसले सूचीमा स्थान पाए तर अपेक्षा अनुसार प्रदर्शन गर्न सकेनन्। त्यसैले केहीले यो अवसरलाई प्रयोग गर्दै विश्वस्तरमै प्रभावशाली परिवर्तन ल्याए। नेपालको लागि यो क्षण अवसर हो। अन्तर्राष्ट्रिय मञ्चमा नाम आउनु पर्यटन, कूटनीति र राष्ट्रिय छविका लागि महत्त्वपूर्ण हुन्छ। विश्वले नेपाललाई नयाँ दृष्टिले हेर्न थाल्छ, तर यो अवसरलाई परिणाममा रूपान्तरण गर्न नेतृत्वको क्षमता आवश्यक हुन्छ। अर्कोतर्फ नेपाली समाजको प्रतिक्रिया पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। हामीले विगतमा अन्तर्राष्ट्रिय मान्यतालाई गम्भीर रूपमा नलिने प्रवृत्ति देखाएका छौँ। कुनै उपलब्धिलाई पनि राजनीतिक दृष्टिकोणबाट मात्र हेर्ने बानीले सकारात्मक उपलब्धि ओझेलमा पर्न सक्छ। टाइम 100मा बालेन शाहको समावेश हुनुले नेपालमा नयाँ राजनीतिक पुस्ताको उदयलाई विश्वसामु स्थापित गरेको छ। तर अन्तत इतिहासले सूची होइन, काम सम्झिन्छ। उनका पछिल्ला निर्णयहरू र काम गर्ने शैली पनि जनमुखी रहेको देखिन्छ। आगामी दिनमा पनि जनतालाई केन्द्रमा राखेर नीति निर्माण र कार्यान्वयन हुने अपेक्षा हामीले गरेका छौँ।